सुनसरीको बराहक्षेत्र नगरपालिकामा कोपोमिस पुनर्जागृति तथा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रयोगात्मक तालिम सम्पन्न भएको छ। दिगो सामाजिक आर्थिक पर्यावरणीय समाज योजना तथा बराहक्षेत्र नगरपालिकाको सहयोगमा सञ्चालन भएको तालिममा नगर क्षेत्रमा रहेको सहकारीहरूलाई प्रतिवेदन तयार पार्न र पालिका लगायतका निकायहरूमा विषयगत विषयमा दक्षता प्रदान गर्ने उद्देश्यले सञ्चालित 2 दिने तालिम सम्पन्न भएको हो। ज्येष्ठ 20 र 21 गते भएको तालिममा सहकारीहरूले डाटा कसरी राख्ने, कसरी पालिकाहरूलाई पठाउने लगायतका सहकारी सम्बन्धी व्यवस्थापकीय पक्षहरूका विषयमा रामधुनी पालिकाका सहकारी अधिकृत सुमन पौडेल र बराहक्षेत्र नगरपालिकाका अधिकृत मातृका तिवारीले सहजीकरण गरेका थिए। तालिममा रामधुनी नगरपालिका क्षेत्रका 23वटा सहकारीहरूका 10 जना पुरुष र 13 जना महिला प्रतिनिधिहरूको सहभागिता रहेको थियो।